आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी आज राशिफल लिएर उपस्थित भएका छौँ। राशिफल सँगसँगै हामीले अन्य धेरै जानकारीहरू तपाईलाई युट्युबमा राख्ने गरेका छौँ। त्यो पनि भोलिको योजनाका लागि आज नै तपाईले हाम्रो युट्युबमा सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 यो नम्बरबाट छ। सिधै तपाईले नम्बर सर्च गर्नुभयो भने पनि हुन्छ। 9841405073 यसरी तपाईले सर्च गर्दा हुन्छ। अनि यसमा साह्रै नै धेरै कुराहरू राख्छौँ हामी। राशिफल, राम्रो समय, सावधान रहनुपर्ने समय, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, यी सबै कुराहरू, यावत कुराहरू र सँगसँगै बेला बेलामा हामीले विशेष विशेष चाड पर्व, रीति रिवाज विशेषतासँग जोडिएर पनि कुराकानीमा जोडिन्छौँ। जस्तो 21 गतेको लागि, हिजोको लागि हामीले अजा एकादशी व्रतको बारेमा कुराकानीमा जोडिएका थियौँ भने अब सँगसँगै 24 गतेको कुशी औँसी बुवाको मुख हेर्ने दिनको बारेमा पनि यसको महत्व, विशेषता, जानकारी, के गर्दा राम्रो, के नगर्दा राम्रो, यस्ता किसिमका विविध जानकारीहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ, ताकि त्यो दिनमा तपाईले त्यो कामहरू गर्न सक्नुहोस्, ताकि त्यसले दिने फल पूर्वीय दर्शन हिन्दू सनातन धर्मले बताएका आधारमा फल प्राप्त गर्न सक्नुहोस् भन्ने मनसायले हामीले केही दिन अगाडि नै राख्ने गरेका छौँ युट्युबमा। अब आजका लागि राशिफल सुरुवात गर्दैछौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल भदौ महिनाको 23 गते शनिबारको लागि। पञ्चाङ्गमा शनिबारको दिन ईस्वी सन् 1918 सेप्टेम्बर महिनाको 8 तारिक परेको छ भने शकसम्बत 1940 विरोधकृत नाम संवत्सर हो भने दक्षिणायन वर्षा ऋतु नेपाल सम्बत 1138 गुला गा भाद्र कृष्ण पक्षको चतुर्दशी तिथि परेको छ भने नक्षत्रमा अश्लेषा नक्षत्र परेको छ। योगमा शिवयोग परेको छ भने कर्णमा भद्राकर्ण परेको छ। दिउँसो 2:56 चाहिँ शकुनी रहनेछ। त्यस अर्थमा भद्रा आज दिउँसो 2:56 रहन्छ। भद्राको बेलामा विशेष काम नगर्नु भनेर बताइन्छ। अनि सँगसँगै आनन्दादि योगमा मानस योग परेको छ भने चन्द्रमा कर्कट राशिमा छन्। बिहान 9:59 अथवा 10 बज्न 1 मिनट पहिलासम्म, त्यसपछि सिंह राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा आज उत्तर दिशाबाट यात्रा गरियो भने चन्द्रमाको सम्मुख अनि दाहिना पर्दछ र सम्मुख अनि दाहिना पारेर चन्द्रमालाई यसरी चाहिँ यात्रा गरियो भने यात्रा सफल रहनेछ। बाटोमा देखिने अपशकुनहरू, जुत्ता चप्पल उल्टा देखिनु, रित्तो गाग्रो, रित्तो भाँडो, रित्तो चिज देखिनु, हैन, कुकुर बिरालो रुँदै गरेको देखिनु, यी अपशकुनहरू हुन् भने यीबाट बच्न सकिन्छ भनेर बताइन्छ। आज यात्राको क्रममा उत्तरबाट यात्रा सुरुवात गर्नुभयो भने। सँगसँगै आज जुग चर्हे पूजा परेको छ भने शिक्षा तथा साक्षरता दिवस पनि आज नै परेको छ। यो रह्यो पञ्चाङ्ग। अब सुरुवात गर्दैछौँ राशिफल। राशिफलमा 23 गते शनिबारको लागि
मेष राशि,
मेष राशिका लागि आँटले अवसर दिलाउनेछ भने अवसरले उत्साह जगाउने, प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सकिने किसिमको देखिन्छ।
वृष राशि,
वृष राशिका लागि भने आजको कामबाट मनग्य लाभ हुन सक्छ। साँझदेखि सहयोगीहरूले उत्साह जगाउनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने भौतिक साधन बिग्रनाले लक्ष्य प्राप्त गर्न नसकिएला कि भन्दैछ। सावधानीले सामान्य फाइदा उठाउन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने काममा केही चुनौती देखा पर्न सक्छ। फाइदाका पछि लाग्दा साथीभाइ टाढिन सक्छन्।
सिंह राशि,
सिंह राशिका लागि भने व्यवसायमा सामान्य समस्या देखा पर्न सक्छ। चिताएका काममा बाधा हुनुका साथै परिस्थितिले अप्ठ्यारो मोडमा पुर्याउने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने शुभचिन्तकहरूको सहयोग जुट्न सक्छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ।
तुला राशि,
तुला राशिका लागि भने रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द पाइएला। नयाँ कामको प्रस्ताव आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने समस्याप्रति गम्भीर नबन्दा अवसर गुम्न सक्छ भनेर बताएको छ भने आफ्नै कमजोरीले इष्टमित्र टाढिन सक्छन्।
धनु राशि,
धनु राशिका लागि भने आक्षेप लगाउनेहरू सक्रिय रहनेछन्, साथै सहयोग गर्नेहरू पनि कमै भेटिनेछन्। यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने साझेदारी काममा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्नेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अवसर प्राप्त हुनुका साथै कीर्तिमानी काम गर्ने समय छ। व्यापारमा पनि प्रशस्त फाइदा हुने दिन छ भने नयाँ साथीभाइसँग भेटघाट हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने समयको पाबन्दीलाई ख्याल गर्न नसक्दा अवसर गुम्न सक्छ भनेर बताएको छ। व्यवसायमा पनि सोचेको फाइदा नहुन सक्छ, यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। राशिफल सँगसँगै अन्य धेरै जानकारीहरू हामीले हाम्रो युट्युब च्यानलमा राख्ने गरेका छौँ। अब हामी जानकारी अन्तर्गतको विशेष जानकारी लिएर उपस्थित भएका छौँ। 23 गते शनिबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ अहिले बिहान 11:48 देखि 12:48 सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला र अभिजित मुहुर्त पनि पर्छ। सँगसँगै सावधान रहनुपर्ने समय राहु काल बिहान 8:54 देखि 10:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएका पूजा पाठ वा पुण्यकर्म वा सामाजिक काम वा व्यावसायिक काममा बाधा व्यवधान हुन सक्छ भनेर ज्योतिषशास्त्रले बताएको छ। यस अर्थमा राहुकालमा कहिले पनि विशेष काम नगर्नु नै राम्रो मानिन्छ। सँगसँगै आज विशेष यात्रामा निस्किँदै हुनुहुन्छ भने तपाईँ मास, तिल, भात यी चिज वा यी चिजबाट बनेका खानेकुरा खाएर यात्रामा जान सक्नुभयो भने तपाईँको यात्रा सफल रहनेछ भनेर बताइन्छ। सँगसँगै यात्राका क्रममा कुनै दुर्घटनाको सम्भावना छ, सुल छ भने पनि त्यो सुलबाट तपाईँ बच्न सक्नुहुन्छ, दुर्घटनामा पर्नुहुन्न भनेर बताइन्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने तपाईँको गर्भको सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताउँछ। सँगसँगै आज कुनै विशेष काम गर्न खोज्दै हुनुहुन्छ भने साइत जुरेका कामहरूमा, राम्रा कामहरूमा तपाईँका लागि वाद विवादको काम, विलासिताको काम अनि सँगसँगै नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, लेनदेनको जस्तो काम राम्रो साइज जुरेको छ। यो रह्यो राशिफल। तपाईँ हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्नेछौँ। सबै कुराहरूमा तपाईँले कमेन्ट लेख्न सक्नुहुन्छ, हाम्रो युट्युब च्यानलमा कमेन्ट लेख्न सक्नुहुन्छ अनि बताउन सक्नुहुन्छ कि आगामी दिनमा हामी के गर्न सक्छौँ। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी राख्नेछौँ र सँगसँगै तपाईँ देशमा हुनुहुन्छ, हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, भेट्न आउन चाहनुहुन्छ भने काठमाडौँको जगन्नाथ मन्दिर बुढा नीलकण्ठ जाने बाटोमा पर्दछ, यहाँ आउन सक्नुहुन्छ। वा देशभित्र हुनुहुन्छ, आउनलाई गाह्रो छ भने टेलिफोनबाट यही मोबाइल नम्बरबाट 9841405073बाट तपाईँले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। फोनबाटै तपाईँले हाम्रा कुराहरू बुझ्न सक्नुहुन्छ। वा देशभन्दा टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँले हामीलाई युट्युबबाट पालो लिन सक्नुहुन्छ। हामी तपाईँलाई फेसबुक च्याटिङमा वा अन्य कुनै सोसियल साइटको माध्यमबाट च्याटिङमा रहनेछौँ, भिडियो च्याटिङमा रहनेछौँ र तपाईँका जिज्ञासा, चिना, कुण्डली, वास्तु, मुहुर्तहरूका बारेमा जानकारीमा राख्नेछौँ। तपाईँको व्यक्तिगत कुरा हुनेछ, त्यो मिडियामा जाने छैन। तपाईँको र हाम्रो दोहोरो कुराकानी मात्र हुनेछ। यो कुराकानी राख्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद। तपाईँले सुनेर हेरेर साथ दिनुहुन्छ, सुझाव प्रतिक्रिया दिनुहुन्छ, कमेन्ट लेख्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।